खेलको बारेमा
खेल अब बल पोजिसन हामीले राख्दा राख्दै पनि धेरै धेरै राख्न सक्दा सक्दा पनि हामीले हार्नु पऱ्यो। अब डिफेन्सहरूको कमी कमजोरीको कारणले नै हार्नु पऱ्यो भन्नुपर्दा होइन। अब जति राम्रो योभन्दा अगाडि म्याच खेलेको थियौँ, त्यो म्याच आज हामीले सुधारेर नै खेल्न खोजेको सकेसम्म त। अब उता क्याप्टेन पनि घाइते नभएको, डिफेन्स पनि घाइते नभएको खण्डमा अब अप्परलाई खेलाउनु पऱ्यो। डिफेन्सहरूको कमी कमजोरीले आज गोल खायौँ।
जस्तै दाइ, हामीले सुरुदेखि नै फरवर्डमा दुईवटा खेलाडीमा अलिकति डिपेन्डेन्ट भयौँ होइन। अब यसरी निश्चित खेलाडीमा डिपेन्ड हुँदाखेरि चाहिँ क्लबमा कस्तो खालको इफेक्ट पर्ने रहेछ अथवा कस्तो आउने रहेछ, तपाईँले यो होल यात्राबाट के?
होइन, मैले सुरु सुरुमा पनि यो टिम हेरेको छ सातवटा म्याच हेरेरै म आफ्नो विशेष कारणले पनि म गएको थिएँ। र सुरु सुरुमा जति दुईजना प्लेयर स्टेफेन र मिसुकेमा भर परेर खेलियो, त्यो हामीमा त अब हाम्रो कोचकै कमी कमजोरी भनौँ न। अब हिजो त म थिइनँ पनि, दुईवटा म्याच भयो आउनु थाल्यो खेल कन्टिन्यू। र आउँदो दिन हामी दुईवटा प्लेयरको भरमा हामी खेल्दैनौँ। हामी त्यो ठाउँमा हामी क्याप्टनलाई भए पनि खेलाउँछौँ, जो भए पनि हामी फरवर्ड खेलाउँछौँ। र हामीले मिडमा झार्नुपर्ने ठाउँमा हामी झार्छौँ। स्टेफेन मिसुके जोसुकै होस् हामी झार्छौँ आउँदो दिनमा। र हाम्रो जुन अब आज जुन सोच बनाएर हामीले खेलेको थियौँ, पुलिसलाई जित्नै भनेर हामीले खेलेको थियौँ। बल पोजिसन पनि हामीले राखेकै अन्तिमसम्म पनि हो। अब बाई मिस्टेक डिफेन्सहरू कमी कमजोरी घाइते, सबै घाइते भएको कारणले अब नभएको प्लेयरलाई पनि खेलाउनु परेर आज गोल खानु पुग्यो।
टेक्निक वाइज आज योजना चाहिँ ठ्याक्कै पुलिसलाई रोक्ने कस्तो थियो?
पुलिसलाई रोक्ने हाम्रो योजना राम्रै थियो। हामी भर्सक गोलमा एउटै पनि आज एटेम्प गर्न नदिने नै भनेको थियो। जस्तो पुलिसको एउटा फरवर्ड 99 नम्बर राम्रै थियो, उसलाई चाहिँ हामीले सुरुदेखि सेपमै खेलाएको, सुरुदेखि नै हामी ट्राई गरेको गर्दा गर्दा त्यस्तो हाम्रो लास्ट डिफेन्स विशाल भाइ जुन इन्जर्ड हुनु नै हाम्रो लागि दुर्भाग्य हुनु हो, हार्नु पुग्यो आज।
जस्तै पुलिस लामो समयसम्म रेलिगेसन जोनमा भयो होइन, अब खुमलटार पछिल्लो समय छ, ऊ पुलिसको कसरी उसले कमब्याक गरेको र खुमलटारले गरिरहेको छैन, यो के डिफ्रेन्स पाउनु भएको छ यसमा यो कम्पेरिजन गर्दा?
अब त्यो चाहिँ अब मलाई चाहिँ जहाँसम्म लाग्छ, म दुई दिन भयो हेरेको, अलिकति व्यवस्थापनको कमी कमजोरी पनि हुनसक्छ। खेलाडी पनि इन्जर्ड धेरै इन्जर्ड छ। अब कि अब व्यवस्थापनले खेलाडी ल्याउन सक्नु पर्यो अझै। अब पुलिसले हिजो दिन अब छ सात म्याच सुरु हार्दै गएको हो नि त, खुमलटारले जित्दै आउँदा पनि हारेर त गएको हो नि। अब सबै प्लेयर घाइते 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 भयो, जस्तो पदम भण्डारी पनि घाइते भएर निस्किसकेको छ, हाम्रो यो खेल्न सक्दैन। अब विशाल तपाईँले ग्राउन्डमै देखिहाल्नु भयो लडेको। अब हामीसँग पनि खेलाडी नभएको अवस्थामा पनि अन्तिम हामीले अब ओपर भनेर हाल्नु पर्यो विदेशी खेलाडी, उहाँ पनि घाइते नै हुन्थ्यो। उहाँ घाइते हुँदा पनि हाल्दा पनि एउटा गोल खानु पर्यो हामीले। त्यस पछाडि हामीले अर्कोलाई चेन्ज गऱ्यौँ, गर्दा गर्दा पनि अब रिजल्ट चाहिँ अब पुलिस पक्षमा जानु पर्यो।
तपाईँको त्यो लिस्टमा खेलाडी एकदम कम थियो, त्यो कि घाइते भएर नभएको कि खेलाडी नै नभएको?
अहिले हामीसँग खेलाडी पनि अब इन्जर्ड भएकोले नभएकै भन्नुपर्छ।
कतिजना जति फिट खेलाडी कतिजना छन् अहिले हामीसँग
अब हामीसँग भनेको लगभग लगभग 13-14 जना मात्रै प्लेयर फिक्स त्यति नै छ।
फिट खेलाडी?
अब सानसानो जुनियर भाइहरू छन्,
यस फर्स्ट चोइसको फिट खेलाडी एकदम टिम बनाउन मात्रै त्यति।
फिट खेलाडी त अहिले 12 जना भनौँ न, हाम्रो 12 जना राखेको छ। फिट खेलाडी भनेको अहिले क्याप्टेन बेन्चमा बस्दा पनि अब 12 जनाभन्दा हामीसँग छैन।
जस्तो अब
रेलिगेसन जोनमा त हामी बचाउँछौँ। व्यवस्थापनले अब कसो गर्नुहुन्छ थाहा भएन। अब खेलाडी खोज्ने काम त हामी पनि गर्छौँ, हामी पनि भन्छौँ। रेलिगेसन जोनमा हामी खुमलटारमा पर्न दिँदैनौँ। र अन्तिमसम्म पनि यो अब आउँदो यो जुन जतिवटा म्याच हुन्छ र अब हाम्रो हिजोको हेड कोचहरू जो जो हुनुहुन्थ्यो उहाँहरू अब नभ्याएर कि नभ्याएर उहाँहरू जाँदा जानुभयो होइन, व्यस्तताको कारणले गर्दा। र यो टिमलाई म अन्तिम समय राखेर भए पनि म हेरेर आफै हेरेर भए पनि रेलिगेसन जोनबाट म माथि उठाउँछु।
अहिले तपाईँको उता क्लबमा तपाईँको पोजिसन चाहिँ कस्तो? कोच भएर आउनु भएको कस्तो ठ्याक्कै?
म यो क्लबमा पहिल्यैदेखि असिस्टेन्ट कोचै थिएँ। मैले सुरुमा स्टार्टिङै हेड कोचर नहुँदा पनि मैले हेरेरै बसेको छ सात।
अहिले तत्काल चाहिँ तपाईँ के एसिस्टेन्ट कोचै हुनुहुन्छ कि कोचै हुनुहुन्छ, के हुनुहुन्छ?
म असिस्टेन्ट कोचै छु अहिले पनि हालै।
क्लब टिम चाहिँ तपाईँले हेर्नु भएको छ?
हजुर, टिम अहिले हाल चाहिँ मैले हेरिरहेको छु।
ए फिट प्लेयर चाहिँ टोटल प्लेयर्स मध्ये चाहिँ 12 जना मात्रै फिट छ भन्नुभएको?
12 जना मात्रै फिट छ हामीसँग।
ए, फर्स्ट चोइस फिट होइन कि टोटलमा 12 जना?
टोटलमा एचएलमा हामीसँग अहिले टप खेल्न सक्ने प्लेयर भनेको 12 जना हो। त्यो पनि अब क्याप्टेन उतार्दा मात्रै हो हामीसँग, त्यही भएर कमी कमजोरी पनि हाम्रो।
यो स्क्वाड लिएर रेलिगेसनबाट बच्न सकिन्छ होला?
सकिन्छ, हामी खेलाडी पनि खोज्दैछौँ त।
ए ओके।
आउँदो म्याच हामी खेलाडी खोजेर उतार्छौँ।
सुरुमा चाहिँ।
यसको चाहिँ अब म पनि पहिला 3-4 वटा म्याच यो म आफै असिस्टेन्ट भएर अब यामगुरु अब महिला लेडिजको असिस्टेन्टमा जानु भ्याउनु भएन। त्यसपछि विष्णु गुरुले पनि उहाँले पनि हेर्नु पऱ्यो, यसको जवाबदेही चाहिँ उहाँले पनि दिनुपर्ने नै हो।
र मैले हेर्दा त्यस्तो टिम नराम्रो थिएन। र आजको दिन जुन अहिले पोजिसनमा हामीले जुन रिजल्ट आयो, हामीले हार्नु पर्यो र आउँदो म्याचमा हामी रेलिगेसन जुनमा नपर्ने हिसाबले हामी खेल्छौँ फुटबल। र हामी पर्दैनौँ पनि।
जस्तो विष्णु र यमले छोड्दाखेरि मात्र टिम बिग्रिएको कि अरू म्यानेजमेन्टबाट केही बिग्रिएको थियो यो अवस्थामा आउनु चाहिँ?
म्यानेजमेन्टबाट अब त्यो म आज हिजो भर्खर आइपुगेको, मैले अस्तिको आर्मीको म्याचमा ड्र गरेर लगेको, म आज आफ्नो झापाबाटै आइपुगेको र आउँदो म्याचसम्म म हेर्छु र जुन प्लेयरहरू हामीले पनि खोजिरहेको छौँ, अब म्यानेजमेन्टसँग कुरो पनि गर्नुपर्नेछ। अब हेरौँ म्यानेजमेन्टको के छ कसो छ।
दाइ, सुरुमा चाहिँ कतिवटा म्याच हेर्नुभयो?
मैले फ्रेन्ड्स 4-5वटा हेरेँ, 4वटा हेरेँ। त्यसको व्यस्तता कारण म आफ्नो राज्य कामले झापा जानु पऱ्यो।
त्यसपछि बिच भयो, ग्याप भयो, फेरि आज चाहिँ फर्स्ट म्याच हो तपाईँको?
मेरो सेकेन्ड म्याच हो, आर्मीकै हो।
बिचमा पारिवारिक समस्या केही थियो कि क्लबका
मेरो पारिवारिक समस्याले गर्दा म भर्खरको झापामा जानु पऱ्यो। अस्ति तपाईँको त्यतिखेर अब हेड कोचहरू पनि हुन्थ्यो, अनि मेरो आफ्नो पारिवारिक कामले गर्दा